तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्घारो लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले गोरुबथान 43 नम्बर समष्टि किराँती खम्बु राई सांस्कृतिक संस्थान गोरुबथान खण्ड 3 समितिद्वारा निर्मित सुम्निमा पारुहाङ माङखिम परिसरमा छ। विशेष यो माङखिमको बोर्ड तपाईँहरूलाई मैले देखाइरहेको छु। किराँती खम्बु राई सांस्कृतिक संस्थान गोरुबथान खण्ड समितिको तत्त्वावधानमा धेरै वर्षदेखि यस ठाउँमा एउटा साकेला पर्व मनाउने गर्थे, तर यसपालि भने कोभिडको प्रोटोकलले त्यो साकेला पर्व धुमधाम रूपले मनाउन सकेनन्। विशेष धुमधाम रूपले मनाउन नसकेपछि त्यो साकेला पर्वलाई सुचारू रूपमा लानको निम्ति कम्ती मात्रामा केकेआरएस गोरुबथान खण्ड समितिका पदाधिकारीको उपस्थितिमा यहाँ साकेला पर्व मनाउन गइरहेको छ। विशेष म यो भित्र पसिरहेको छु र यो भित्र एउटा माङखिम छ। यो माङखिमभित्र यसरी यो राईहरूको नियम मुताबिक यसरी आगो फुकिएको छ। यो आगो तपाईँहरूलाई म यो देखाइरहेको छु र यहाँ पछाडिपट्टि यसरी यो सुम्निमा र यो पारुहाङको एउटा फोटो पनि टालिएको छ र यसरी यहाँ राईहरूको एउटा नियम मुताबिक यसरी एउटा आजको यो पूजापाठ गर्न गइरहेको छ। र यो पूजापाठ यो भित्र यसरी यहाँ कोइला यहाँ एकजना दाजु एसके राईले निकालिराख्नु भएको छ र यो कोइलालाई बाहिर लगेर एउटा यसरी पूजापाठ गर्ने। यहाँ तपाईँहरूलाई नरियाल, फुल मिठाई र अन्य यहाँ कतिवटा कुरो म तपाईँहरूलाई देखाइरहेको छु। यो एउटा राईहरूले अब सायद फलफुलले नै यसरी माङखिममा पूजापाठ गर्ने एउटा नियम गर्ने भएकोले अब यसरी फलफुलले नै यहाँ पूजापाठ गर्ने उहाँले नियम बनाइरहेको होला। त्यसैले यहाँ फलफुल नै तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। विशेष म यो माङखिमबाट बाहिर निस्केको छु र माङखिमबाट गएर म जहाँ पूजा गरिरहेको छ साकेला उत्सव सानो रूपमा म त्यही नै गइरहेको छु। विशेष यहाँ यो बाहिर म निस्केको छु र यो साकेला उत्सव सानो रूपमा यसरी केकेआरएस गोरुबथान खण्ड समितिका अध्यक्ष निशान दास राई यो भित्र हुनुहुन्छ र यहाँ विभिन्न केकेआरएस खण्ड समितिका पदाधिकारीहरू हुनुहुन्छ। यहाँ माङपाले एउटा राईहरूको नियमअनुसार यसरी यहाँ पूजापाठ गरिरहेको म तपाईँहरूलाई च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु र यो एउटा संस्कृति र परम्परा जगाएर गर्नुपर्छ भन्ने केकेआरएस गोरुबथान खण्ड समितिको सोच। मैले तपाईँहरूलाई भन्दै थिएँ यो दिनमा यस ठाउँमा ठुलो एउटा खण्ड समितिले एउटा साकेला पर्व गर्ने गर्थ्यो, तर यसपालि भने कोभिडको प्रोटोकलले गर्दा यो गर्न सकिएन। तर पनि संस्कृति र परम्परालाई जगेरा गरेर राख्नुपर्छ भनेर यसरी यो आज यो उहाँहरूको पर्व यसरी म तपाईँहरूलाई यहाँ माङपाले फलाकेको तपाईँहरूलाई म देखाइरहेको छु।
देवी देवता ए यो चाहिँ बाहिरको के भने मेन चाहिँ हाम्रो भित्रको रहेछ है। मेन चाहिँ यो चाहिँ यसो बाहिरको देवी देवताहरू सिमी भूमिहरूलाई पुकार्नु पर्दो रहेछ। जुन चाहिँ तपाईँहरूको त्यो बाहिरको दुईटा थान छोड्नु भयो नि, त्यसलाई पनि खासमा वास्तवमा उठाउनु पर्ने हो। संसारी देवीहरूको भन्नु भएन, संसारी अरू सिकारी होइन, खासमा त्यो पनि मान्नु पर्ने हो। किनभने यो बाहिरको यो भित्रको मेन हो, अन्त बाहिरको यो तपाईँले उठाउनु भएको छ, दुईटा त्यो उठाउनु पर्ने हो। ठिक छ, यो पालि म यति गरिदिन्छु, केही छैन, यसो फलफुलले भइहाल्छ। हजुर, समयमा अब गर्दाखेरि चाहिँ त्यो उयो गर्नुपर्छ है, सँगै उठाउनुपर्छ। के भन्नु हुन्थ्यो अरे यसलाई? पारुहाङ नि। राजा रानी है, राजा रानी। अब यो चाहिँ बाहिरलाई चाहिँ रानीलाई पुकार्दो रहेछ खासमा हो। तपाईँहरूको गर्दाखेरि चाहिँ भित्र चाहिँ राजा, बाहिर चाहिँ रानी, र रानीको साथमा अलि ओतिर पोतिर देवी देवताहरू पनि, सिकारी संसारीहरू पनि देख्छ। यो रहेछ खासमा। अब ठिक छ, बाहिरको पुकारेर सबै म यसो सम्झाइ बुझाइ गरेर थुमथुमाएर म छोडिदिन्छु, पठाइदिन्छु र थुमथुमाएर म राखिदिन्छु।
समय सालमा गर्दाखेरि चाहिँ योहरूलाई उठाउनुपर्छ है ल। आया सुनाबुङ रुपै बुङनी मैदुना बुए इचिली बुङ मिचुली बुङाए ससी बुङ बार बुङनी तारा बुङनी सिकी बुङनी सिली बुङ मैदुना बुए देवी देउता सेलुए सेयो एङ्खामा निना मैनी सेलु लो बेबुङ लो दुवाचा काशी गोत्राए नाचिरिङनी लो मुमाङ बारा खाली राई हो मेरो पाछा लु दुवाचा समेत नाचिरिङ हो भन्दै म पुकार दिँदैछु ल।
भित्र यसकै दाउरा मजाले हाल है। पहिला मजाले गर है। होइन, कोइला त अलिकति ल्याउनु पर्छ त्यो।
सेयो काशी गोत्राए सेलुई सात देवी सेलुई सनसारी सेयो। कुन सिकारी पुकार्नुहुन्थ्यो तपाईँहरूले?
तल गर्ने
लु आउनुहोस् त अलिकति, किनभने बाहिरको सेयो
मलाई पनि त याद छैन नि हौ, कोही उपाय छैन।
सिकारिनी
सोधी खोजी त दिनु पर्यो।
दल सिकारी थल सिकारी भन्ने पाखा सिकारी
पाखा सिकारी होला हौ, पाखा सिकारी हुनुपर्छ है।
फाम्पुङ सिकारी ठोक्रे सिकारी जैरुङ सिकारी हिमासाङमा सिकारिनी नामरुङ सिकारी आसलुए आया वाइटुङ सिकारी सेयो
त्यो ऊ दाजुलाई बोलाउँ है, भीम दाजुलाई।
बुङ बिन्ती बुङनी सेलुए सेयो
पहिला है।
सेयो बुङ सिकारी सेयो बिन्ती बुङनी
मेरो त ससुरा नि त हो है। ज्वाइँ यता आउनुपर्छ भन्ने जस्तो हुन्थ्यो कि अहिले चाहिँ अब बुढै भएरै बुढा भयो।
सेलुए।
रेकर्डिङ हुँदैछ, नबोल्नुहोस् ल।
तपाईँहरूको कुन सिकारी यो संसारीको साथमा चाहिँ कुन सिकारी पुकार्दैछ भने नि अलिकति तपाईँहरूको यो के भने पाखाको यो फाम्पुङ सिकारी हो, फाम्पुङ र
हजुर, अच्छा, सुनिराख है सबैले।
फामफुङ लेखिराख्नुपर्छ हौ।
फाम्पुङ सिकारी रहेछ। र तपाईँहरूले त्यसमा भुल्नु भएछ भने 16 सिकारी पुकार्दा पनि हुन्छ, यसमा 16 सिकारी उयो गर्दा पनि हुन्छ ल।
हजुर
फाम्पुङ 16 सिकारी है यो, किनभने पाखाको र सबैलाई थुमथुमाएर सबै सिकारीलाई सम्झाइ बुझाइ गरेर 16 सिकारी फाम्पुङ सिकारीलाई चाहिँ उसलाई बोलाएर दिँदाखेरि चाहिँ अरू सिकारीले भाग्न खोज्दो रहेछ, यो रहेछ।
अच्छा,
रुमी मिनी हरि मिनी सेलुई सुनायारी अचुङयारी सेलुई खिमा बुङ बिन्ती बुङनी वा बुचिनी सेलुई बिन्ती बुङनी सेयो सेयो जुरी पारी सुनायारी रूपयारी अचुङयारी ससियारी बिन्तीयारी बारुयारी सिकियारी सिलियारी तुप्लुङयारी सेयो सय सच्ची सेलुई बिन्ती बुङनी सेलुई बुङ इचिली बुङ मिचुली बुङाई सिकी बुङ सिली बुङाई बिन्ती बुङनी देवी देउता ए सेयो सय सच्ची सेलुई सेलुई बुङ। यहाँ त अब म त पुकार्दै जाँदैछु नि, बोलाउँदै देखाउँदै जाँदैछु। यारिमी चुरिमीमा के भन्दैछ भन्दाखेरि यो तपाईँलाई म बताइदिन्छु। यो यारिमी चुरिमीमा आएन होइन, यहाँ चाहिँ अब पछाडि हुन्छ ल सबै कुरो गरिदिन्छु भन्दाखेरि चाहिँ मानेको छ, आएको छ। र यहाँ चाहिँ संसारी र सिकारीको दया माया खोज्दैछ है थान बापाले, यो छोड्नु हुँदैन।
हजुर हजुर
छोड्यो भने के हुँदो रहेछ भने जतिजना हाम्रो यो साकेलामा धुप अक्षता बातीहरू आउँछ है, र यसो भेटी पैसाहरू सबैले उहाँहरूले दिनुहुन्छ। यो हामीले र यसरी छोडेर उहाँहरूलाई अगाडिको दिनमा उठाएर आजको दिनमा नगर्दाखेरि चाहिँ सबैलाई रुँडा मार्गी रोग कष्ट फैलिँदो पो रहेछ बाबा। र सबैजनाखेरि सबै रवा रवा पाछा पाछा भनेको सबैजना अब राई भाइहरू पनि एकजुट नहुँदो पो रहेछ बाबा। छाकाचुल्लै चुडिँदै चुडिँदै चोइटिँदै पो जाँदो रहेछ है बाबा। यो पो देख्दैछु म त, यो पो भन्दैछ बाहिर।
ठिकै हो,
पहिला गरिहाल्यो, गर्नु थालेपछि
ठिकै हो, गर्नुपर्छ।
धेरै तपाईँहरू पो चोइटी अब हाम्रै भनौँ है, धेरै चोइटिसकेको रहेछ हाम्रो राईहरू।
मन दुखाउ भएर चोइटेर सकिनु पर्दैछ, गर्नुपर्छ।
यो यस्तो यस्तो भएको रहेछ अलिकति। ओम ओम
यसरी यो माङखिम परिसरबाट बाहिर म तपाईँहरूलाई यो उहाँ माङपाले राईहरूको संस्कृति र परम्परा अनुसार यहाँ एउटा पूजा गरिरहेको म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। र विशेष यहाँ केकेआरएस गोरुबथान खण्ड समितिका पदाधिकारीहरू हुनुहुन्छ र केकेआरएस गोरुबथान खण्ड समितिसँग संलग्न धेरै महानुभावहरू यसरी यो आजको यो साकेला पर्व मनाएकोमा यहाँ धेरै मात्रामा नभए पनि कम्ती मात्रामा यसरी यहाँ हुनुहुन्छ। र यो बाहिरपट्टि एउटा यो बारेको छ, यो भित्र यो पूजा मनाइरहेको छ। एउटा साकेला पर्व यसरी यहाँ पालन गरिरहेको तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु। यो राईहरूको यो अप्पर फागो स्थित यो माङखिम परिसरमा यसरी यो आजको साकेला पर्व मैले तपाईँहरूलाई भन्दै थिएँ, एकदमै यहाँ धुमधाम रूपले साकेला पर्व मनाइने गर्थे, तर कोभिडको प्रोटोकलले गर्दा यसपालि भने यो मनाउन सकेनन्। तर सानो रूपमा पनि यो परम्परा र संस्कृतिलाई जगेरा गरेर राख्नुपर्छ भन्ने सोचले यसरी मनाइरहेको छ। विशेष बाहिर पूजापाठ गरिसकेपछि यसरी फेरि यो माङखिमभित्र नै यसरी यहाँ माङपाले यो पूजापाठ गर्न तय गरिरहेको छ।
यसमा पानी हालिदिउँ।
र मैले भन्दै थिएँ यहाँ केकेआरएस गोरुबथान खण्ड समितिका पदाधिकारीहरू हुनुहुन्छ, धेरै मात्रामा यहाँ छैन, एकदमै कम्ती मात्रामा छन्। विशेष कोभिडको प्रोटोकललाई मध्यनजर राखेर यो मैले अघि भन्दै थिएँ यो बृहत रूपमा यहाँ मनाउन सकेनन्, तर भए तापनि यो संस्कृति र परम्परालाई जगेरा गरेर राख्नुपर्छ भन्ने केकेआरएस गोरुबथान खण्ड समितिको सोच, यसलाई हामीले सम्मान गर्नुपर्छ।
यो होला हजुर, यसो गर्दाखेरि यहाँनिर सुम्बारलाई ओछ्याउनुपर्छ।
संस्कृति र परम्परा जगेरा भए समाज पनि बाँच्छ भन्ने उहाँहरूको सोच छ। त्यसले गर्दा यसरी यो एउटा चुलाहरू पनि यो भित्र बनाइएको छ र यो चुलामा फेरि एउटा यो राईहरूको नियमअनुसार यसरी पूजापाठ गर्न लागिरहेको छ। कस्तो प्रकारले यो पूजापाठ गर्नुपर्ने यहाँ माङपाले सिकाइराख्नु भएको छ। र विशेष यो कुरो प्रत्येक राई जातिलाई पनि आउँदैनन्, तर एकै प्रकारले गर्नुपर्छ भन्ने सोच सबैको र माङपाले यहाँ सिकाइरहेका छन्, जसमा यहाँ यो पत्तालाई यसरी जोडेर राख्नुपर्छ, यो नरिवललाई यसरी राख्नुपर्छ भनेर उहाँले सिकाउनु भएपछि यहाँ केकेआरएस गोरुबथान खण्ड समितिका यहाँ पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै यो सिक्ने प्रयास गरिराख्नु भएको छ। किनभने संस्कृति र परम्परा भनेको एउटा छुट्टै अस्तित्व र पहिचान बोकेको हुन्छ। त्यसले गर्दा यसरी यहाँ हामी समक्ष यहाँ सौराज बुताङ राई हुनुहुन्छ, यसरी साइडमा छेउपट्टि पञ्चकुमार राई, केकेआरएस गोरुबथान खण्ड समितिका अध्यक्ष निशान दासरी र माङपा हुनुहुन्छ, यसरी र अन्य हुनुहुन्छ जसमा एसके राई र थुप्रै हुनुहुन्छ। म तपाईँहरूलाई यसरी च्यानल मार्फत यसरी म प्रसारण गरिरहेको छु। र यसरी यो कस्तो प्रकारले यो भित्रको एउटा पूजापाठ गरिन्छ माङपाले, त्यो पनि हामी तपाईँहरूलाई प्रसारण गर्नेछौँ।
मा एकचोटि है यो माङखिमहरू गरिन्छ होइन।
हजुर,
र यो गर्दाखेरि चाहिँ खासमा हाम्रो यो पूजाआजा गर्दाखेरि चाहिँ के भने एउटा चोखो चाहिँ हाम्रो दाउरामा गएला बाल्नुपर्छ है।
गोइला है।
हजुर।
हजुर
र पानफुलले गर्नुको मेलो यो हो, यस्तो पाराले गर्नुपर्छ। र भोग ढाल्नेमा खालि यहाँनिर सिङ्गल मात्रै हुन्छ, यता यो पाटा जाँदैन।
हजुर
पानफुलले यहाँनिर बाहिरकोलाई सबै हामीले गऱ्यौँ है, बाहिर सबै उयोलाई गरेर चाहिँ हामीले भित्रकोलाई चाहिँ यसलाई चाहिँ ल यो पाखा पाखाकोलाई देवी देवताहरूलाई छलेर हामीले राखेको हो यो।
हजुर
किनभने पानफुलले गर्दाखेरि पाखाको देवी देवताहरूले पनि आश गर्दो रहेछ, पाखाकोलाई पाखा नै दिउँ।
हजुर।
र त्यसले गर्दाखेरि चाहिँ पानफुलले गर्दाखेरि चाहिँ यो हो मेलो। लु तपाईँहरूको अब पहिला गर्नु हुँदाखेरि चुलाको नाम के के भन्नुहुन्थ्यो, यसको नाम चाहियो?
त्यो हामीलाई त माङपाले नै गरिदिनु हुन्थ्यो, हामी त उयो सेवा गरेर बस्थ्यौँ है।
हजुर हजुर
र अब अस्ति तपाईँले सोध्नुभयो अब यो चुलाको नाम राखिदिनुहोस् है।
हजुर।
अब योपालि चाहिँ होइन, त्यो चुलाको नाम चाहिँ सबैले सुनिराख्नु पर्यो।
सबैले सुनिराख्नु।
ठिक छ। अब यत्रो सालसम्म अब एउटा आफूहरूलाई पनि थाहा भएन रहेछ है।
हजुर हजुर हजुर।
र लुङ चुला राखिसकेपछि यसको नाम हुन्छ र आफ्नो आफ्नो अब घरको चुलाको नाम त राखेर भएन।
भएन भएन, सार्वजनिक।
यो सार्वजनिक हो यो, किनभने मान्छे सार्वजनिक यसको फाल्टै हुँदो पो रहेछ। म सोध्छु खोज्छु सबै पाखाको देवी देवताहरूलाई सिमी भूमिहरूलाई म सोध्छु खोज्छु हो के भन्दो रहेछ नाम, त्यहाँबाट म तपाईँहरूलाई बताइदिन्छु ल।
हजुर हुन्छ।
सेयो
बाई।
समका सुतुलुम्ने सलोए सेयो हिली थाप्सोङ रवा रवाए पाचा पाचा वरो वातुङ सया सची सेयो आबुङ नचोबुङ रखलिचा लुदु वाचा कासी गोत्रा नाचिरिनी सेयो सय सची सेलो बुङ हेङ्खामा सेलो निन मोइनी सलो बुङ यासुरी सेलो बुङ दिलो खुम्नी खिमा बुङनी सेलो सयो बुङ मैदोन बोए जोरी पारी सय सची सेलोए वाबुचिनी तङवा तुलसी दत्तन बोए वामा मैदोन बोए सेलोए बुङ सयो बुङ सामका सुतुलुम्नी सलो बुङ लङलुङ नि सुतुलुङनी होलमलुङै मैदोन बोए सयो बुङ सलो बुङ या लेमलेमिनै सयो इचली बुङ इचली बुङाइ सिकी बुङनी सिली बुङनी वायु बुङनी केना बुङ बिन्ती बुङनी सेलो सय सचे आलै दवालुङ सवालुङ नि सुतुलुम्नी वातुङ जिवातुङ पर्व वातुङ सालाम सुङनी tarungni selo maido na boe bung sayo agima bu maido na boe थाप्सुङ चढाइदिनुहोस् सेलो चढाइदिनुहोस् देवी देवता।
अलिकति हरियो अहिले उयो गर्ने बाहिर बसेर होला नि। हौ त्यहाँको अलिक चुडादिनुहोस् न हरियो, अलिक लामो लामो डाला चुडाउनुहोस्, पुरै डाला, पुरै डाला चुडाइदिनुहोस् न।
ए यहाँनिर के भन्दैछ भन्दाखेरि खिम माङखिम त तपाईँले उठाएर माङहरू राख्नुभयो है, यसको धारहरू मार्नु भएको छैन त हौ, यसको अलिक विधि विधान गर्नुपर्छ त। अब किन केले भन्दा अलिकति दुधले, काँचो दुध अलिकति चाहिन्छ। चार सुरमा देवी देवताहरूको अलिकति बलबिन्ती मागेर खिमलुङहरूको अलिकति यो धुइ पखाली गर्नुपर्छ। कस्तो कस्तो मान्छेले छुयो र अलिकति के भने बनाउँदा ओर्दाखेरि अलिकति लोहाहरू पर्यो, र लोहाहरू परेछ, त्यसले गर्दाखेरि अब यो अलिकति के भने सुरमा कति खोलाको ढुङ्गा माटो दोषी परेको छ, कति भूत प्रेतले नागेको छ, कति देवी देवताहरूको छाया परेको रहेछ, कति जग्गाको अलिकति के भने यो तपाईँहरूको नाग नगिनीको छायाहरू परेको छ। र अलिकति यो बनाउँदाखेरि यो अब यो त काट्ने त अब मिसिनै हो नि त होइन, र मिसिनहरूको डाहा मार्नुपर्छ यसलाई।
हजुर
यो गर्नुभएको थियो गर्नु भएको छैन।
यो चाहिँ गरेन।
यो गर्नुपर्छ त तपाईँहरू। र हाम्रो सबै हाम्रो हो यो, र हामीले यस्तो गर्नुपर्ने रहेछ। र किनभने हुनु चाहिँ अब यहाँ त हाम्रो आफ्नो आफ्नो यो घरको लुङहरू जस्तो होइन, सार्वजनिक, र पनि यसलाई अलिकति धोइ पखाली गरेर एउटा सृष्टि हाम्रो यसलाई जगाउनु उठाउनु पर्ने रहेछ। ल सवालुङ सवालुङ नि सुत्तुलुम नि सवालुङ सवालुङ सुत्तुलुम है तपाईँहरूको यो। ल
सवालुङ
तवालुङ सवालुङ नि सुत्तुलुम नि तवालुङ सवालुङ सुत्तुलुम रहेछ।
सवालुङ
हजुर, तवालुङ सवालुङ सुत्तुलुम।
सवालुङ सुत्तुलुङ।
आप्तारुङ नि यो वरिपरिको यसको नाम चाहिँ आप्तारुङ पो रहेछ।
आतारुङ आतारुङ।
आप्तारुङ, हजुर, आप्तारुङ भनेको चाहिँ वरिपरिको बारलाई चाहिँ उहाँहरू एउटा यसो किनभने छेकेर बसेको पो रहेछ।
अच्छा, हजुर
आप्तारुङ नि सय सच्ची सामकालुङ नि, सामकालुङ भनेको चाहिँ अगेना पो रहेछ। खामामाई डिमामाई नि हेले थाप्सो सेलो बिन्ती बुङ्नी मैदो नबोए रवा रवाए पाचा पाचा वरवा तुङ सय सचीमा बिमी कुबिमी नि जुरिमी पारिमी नि सुनायारी रूपयारी अचुङयारी ससियारी बिन्तीयारी। ए यहाँ के पुकार्नुहुन्छ?
पुगेको छैन, अब माङपाले पनि पुकार्छ।
सेलो बुङ मैदो नबोए छैन रहेछ, यो मात्रै रहेछ।
यसरी मात्रै रहेछ नि।
यो तपाईँहरूलाई यसको नाम छैन, यसको नाम लाउनु भयो भने फेरि अप्ठ्यारो पर्छ।
अच्छा अच्छा
यसको नाम चाहिँ लाउनु नहुने रहेछ। ल, हामीले मुनिकोलाई मात्रै पुकार्नु पर्ने छ, माथिकोलाई उठायो भने चाहिँ भोलिको दिनमा अब है जति गर्ने मान्छे अब आफूहरू तपाईँहरू हामी हुन्छौँ, हाम्रो जिउ सेकाएपछि चाहिँ भविष्यको दिनमा अप्ठ्यारो पो पर्दो रहेछ।
अच्छा, हजुर
र माथिकोलाई पुकार्यो भने यारी चुरे सुन यारी रूप यारी बिन्ती यारी सिकी यारी सिली यारी बुङ्गा यारी छेम्बी यारी बारु यारी सय सची सेलु सय सची याचुङ यारी सेलु मैदो नबोए सेलो बुङ सिकिरी बुङ तरलाई बुङवा बुचिनी सुना बारु रुपै बारु यारी चुरी सय सची सेलु माना मन्दिर सेयो बिन्ती बुङ्नी देवी देउता सेलो सय सची सेयो बिन्ती बुङ्नी सात देवी सातै सनसारी सेलु मैदो नबोए खिमलुङ सय सची सियो यारी चुरे सेलु माना मन्दिर सेयो बुङ मैदो नबोए। यहाँनिर भन्दैछ, के भन्दैछ भन्दाखेरि बाबा यहाँनिर यारी चुरी हान्दा त बाबा मानेको पो छैन हौ, र लास्टमा चाहिँ मान्यो, र लास्टमा चाहिँ यसो ल है तिमीलाई त्यस्तै भएछ, अब हिजोको दिनमा भुलचुक भएछ भन्दै ल्याउँदाखेरि चाहिँ अलिकति मानेर आएको छ। यो जति हुनु त अब यो एउटा हाम्रो राईहरूको देखावटी हो होइन, तर जुन हाम्रो यो खिमभित्र चाहिँ पाखाकोले देख्नु नहुने रहेछ र हामीले यो बारी राख्नुपर्छ।
हजुर अच्छा अच्छा, यो है।
पाखाको मान्छेले यो देख्नु हुँदैन, मानेको छैन। चार सुर सबै उयो गरेर कस्तो पाराले हुन्छ यसलाई देख्नु नहुने रहेछ। अब किनभने कसरी भने के भन्दैछ भन्दाखेरि अब हाम्रो किराँती राई जातिले त मान्छौँ नि है, हाम्रो यो हो पक्का, हाम्रो यो सृष्टि हाम्रो यो हो भन्छौँ, तर परै जाति परै धर्मकोले अलिकति देख्दाखेरि चाहिँ के भन्दो रहेछ भने अलिकति मन नमिठो नराम्रो यति होइन भन्ने हुँदाखेरि चाहिँ यो लुङमा नै धक्का नै पर्दो रहेछ। यो लुङमा धक्का पर्दाखेरि चाहिँ अलिकति अब कतिले त है परेको मान्छेले थुक्दो पनि रहेछ।
तर अलिकति त्यो थुकेको चाहिँ यहाँ आउँदाखेरि चाहिँ खातेमा चाहिँ के हुँदो रहेछ भने सार्वजनिक सबैलाई पो भेट्दो रहेछ। यो पो भन्दैछ बाबा, र यो पो देख्दैछु। र अलिकति यो सुर अलिकति मार्नुपर्छ है यो। र त्यहाँबाट अलिकति खिमलुङहरूको हिजोको दिनमा तपाईँहरूले लुङमा अलिकति नामहरू राख्नु भएन, आजको दिनदेखि मैले नामहरू बताइदिएछु। अब सालिने गर्दाखेरि चाहिँ यसको नाम उठाउनुपर्छ, यस्तो पाराले गर्नुपर्छ र उहाँको नाम हुन्छ र नाम पुकार्नु पर्यो लुङको चुलाको है, र यसरी गर्नुपर्छ है। र त्यहाँबाट बाहिरको संसारी र सिकारी पनि गर्नुपर्छ र त्योहरूले पनि निकै अलिक दिक्क लिँदैछ, दुःख दिँदैछ है। ओम थाप्सुङ बङहरू तिमीहरू थाप्सुङ बङहरू चढाइदिनुहोस् ल, गरेर ल। अब यो अलिकति पानफुलले हो यसो चढाइदिनुहोस् ल, यो यिनीहरू प्रसादहरू यहाँ चढाइदिनुहोस्। अब त्यो उयो नरिवलको बलि दिनुपर्छ। यो नरिवलको बलि चाहिँ अब मेन मेन अगाउटे तपाईँहरू को को हुनुहुन्छ उहाँले दिनुपर्छ ल। म त किनभने एउटा माङपा दिजा मान्छे हो, म दिनु सक्छु, तर मान्छे अलिकति पाखाकोले देख्नु नहुने रहेछ है हाम्रो यो। जानुहोस् जानुहोस् न। पहिला पानफुल चढाइदिनुहोस्, लास्टमा चाहिँ अन्त त्यो बलि दिनुपर्छ है।
के नाम राखेको छ?
तवालुङ सवालुङ सुत्तुलुङ, तवालुङ सवालुङ सुत्तुलुङ,
तवालुङ सवालुङ सुत्तुलुङ।
तवालुङ सवालुङ सुत्तुलुङ। ल यसलाई वरिपरिको आप्तारुङ हो,
यो चाहिँ कहाँ केमा फुटाउनु?
यो यसलाई आप्तारुङ हो, ल यो भित्रको सामखालुङ हो। ल यसलाई यस्तो फुटाएर चाहिँ दिनुपर्छ ल।
अलिक पर पल्लोपट्टि एउटा हो, यतापट्टि
उताबाट यता फर्किनुहोस् न, माङपापट्टि
दुईटा अझै अझै
अझै
होइन, फुट्यो फुट्यो फुट्यो, पानी
पानी
पानी आएन,
आयो आयो, अलिअलि उयो गर्नु दस्तुर त हो।
आयो नि, मैले फुटाएको त
दुइटै आयो।
ए आयो
आयो आयो, दस्तुर हो।
हँ?
त्यो होइन, दस्तुर हो नि त यो त। अब आगो निप्ने गर्दा लाउनु पनि भएन नि।
यसरी यहाँ पूजापाठ भइरहेको छ यो माङखिम भित्रपट्टि र है यहाँ नरिवललाई फुटाएर एउटा राईहरूको एउटा संस्कृति र परम्परा जगेरा गर्ने यहाँ कार्य भइरहेको छ। विशेष है अघि यहाँ माङपाले भन्दै थियो त्यो अन्य ठाउँमा जसमा कुखुराहरूले योले के के पूजा गरिन्छ, तर यो तपाईँहरूले फलफुलले नै भित्र पूजा गर्ने भएकोले म गर्दिनँ र यहाँको अगुवाईले यसलाई फुटाउनु पर्छ भनेर यहाँले यसरी यो नरिवल उहाँले फुटाएर यसरी यो पूजा गरेर यसरी यहाँ तपाईँहरूले यो चुला देखिराख्नु भएको छ है।
अलिकति काँचो दुध गाई त छैन, गाई हुन्छ त्यो काँचो दुध भए अलिकति
यसरी माङपाले पूजा गरिराख्नु भएको छ। यो एकदमै संस्कृति र परम्परालाई जगेरा गर्ने कोसिस केकेआरएस गोरुबथान खण्ड समितिको र मोटामोटी यो अन्तिम चरणको यो पूजा भएको जस्तो मैले महसुस गरिरहेको छु र यसरी है यहाँ पूजा भइरहेको छ।
टाइमिङ पनि हो नि त, तर तागत पनि चाहिन्छ नि त।
विशेष यहाँ माङपाले चुलाको जुन एउटा नाम राखिदिनु भएको छ र यहाँ पदाधिकारी खण्ड समितिको पदाधिकारीहरूलाई यसरी यहाँ नाम के के हो र आउँदो दिनमा यसरी साकेला पर्व र अन्य पर्व गर्दा यो चुलाको नाम उहाँहरूले याद राख्नुपर्ने उहाँले एउटा सुझाव पनि दिइरहेको म तपाईँहरूलाई यसरी देखाइरहेको छु। र यो भित्रपट्टि यसरी भन्दैछ यहाँ पूजा पाठ साकेला पर्व यसरी सम्पन्न भइरहेको छ। यो माङखिम तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु र यसरी यो माङखिम परिसरमा गोरुबथानभरिका राईहरू जति केकेआरएस खण्ड समितिसँग संलग्न एकदमै कम्ती राईहरू आज यहाँ भेला भएको छन् यो साकेला पर्व। मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, मैले लगातार रूपमा भनिरहेको छु कि यो कोरोनाको प्रकोपले गर्दा र एउटा प्रोटोकलले गर्दा यसरी यहाँ उपस्थित हुन सकेको छैन र नत्र भने यस ठाउँमा आजको दिनमा निकै भिड हुने गर्थ्यो। भिड पनि अब धेरै भिड र यहाँ एउटा राईहरूको संस्कृति र परम्परासँग संलग्न है नृत्यहरू पनि प्रस्तुत गरिन्थ्यो। पल्लोपट्टि यो माङखिम परिसरमा भनेदेखि एकदमै धुमधाम रूपले एउटा साकेला पर्व मनाइरहेको हुन्थ्यो र यो दुई ठाउँमा कार्यक्रम भइरहेको तपाईँहरूले कतिले देख्नुभएको छ र देख्नुभएको छैन। म अन्य दिनको जुन एउटा कार्यक्रमहरू हुन्छ हामी च्यानल मार्फत यसरी हामी तपाईँहरूलाई प्रसारण पनि गर्नेछौँ। अहिले हामी समक्ष केकेआरएस गाेरुबथान खण्ड समितिका अध्यक्ष निशान दास राई हुनुहुन्छ र हामी उहाँलाई स्वागत जनाउन चाहन्छौँ। र विशेष यो साकेला पर्व योपालि कोभिडकोले गर्दा धेरै ठुलो रूपमा तपाईँहरूले मनाउन सकेन, तर पनि यहाँ मनाइरहेको मैले तपाईँहरूलाई च्यानल मार्फत तपाईँहरूलाई प्रसारण गरेको छु र विशेष यस सम्बन्धी तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँको च्यानललाई। र विशेष आज 15 जनवरी हाम्रो गोर्खाहरूको एउटा महान चाड माघे सङ्क्रान्ति पनि हो र यसलाई हामी किराँतीहरूको यलम्बर सम्बत 5082 आजदेखि हाम्रो सुरु हुन्छ र यसैलाई मौका पारेर हामीले सधैँ गर्दै आएको हाम्रो साकेला पर्व चाहिँ यो उत्सव चाहिँ हामी भव्य रूपमा मनाउने हामीले योभन्दा अगाडि नै हामीले एउटा प्रस्तावना गरेका थियौँ र हामीले गाउँ गाउँमा हाम्रो जनजागरण कार्यक्रमहरू पनि गर्दै आएका थियौँ। तर अफसोस सरकारको यो कोभिडले गर्दाखेरि, सरकारको जुन प्रोटोकल, कोभिड प्रोटोकलले गर्दाखेरि हामीलाई असुविधा भएर हामीले यो कार्यक्रमलाई रद्द, फिलहाल चाहिँ रद्द गर्नु पर्यो। र तरै पनि हाम्रो जुन माङखिममा जुन कार्यक्रम छ, जुन पूजाआजा छ, यो चाहिँ आज हामीले सरकारी कोभिड प्रोटोकलमा 50जनालाई चाहिँ यहाँ पर्मिसन भएको हुनाले हामीले यो सानो भए पनि पूजा हामीले हाम्रो माङखिममा पूजा अर्चना गरेका छौँ।
यो कति वर्षदेखि यो गोरुबथानमा केकेआरएस खण्ड समितिले यो साकेला पर्व मनाउँदै आइरहनु भएको?
यसको खासै भन्नु हो भने हामीले केकेआरएसले अहिले कमसेकम 12-13 वर्षदेखि हामीले यो साकेला पर्व हामीले मनाउँदै आएका छौँ सानोतिनो रूपमा। र पछिबाट चाहिँ हाम्रो भव्यताको साथ खण्ड समितिले आयोजन गर्दै आएको थियो र अहिले पोहोर साल पनि कोभिडले गर्दाखेरि हामीले कार्यक्रम त्यति खुलेर गर्न सकेनौँ र यसपालि हामीले धेरै तयारी गरेका थियौँ र अकस्मात यो कोभिड बढेको हुनाले हामीले अचानक यसलाई रद्द गर्नु परेको छ।
यो रद्द गरेको जुन आज तपाईँहरूले एउटा तय गर्नुभएको थियो, यसलाई के कोभिड अलिक घटेर गयो भने अलिकति के कार्यक्रमहरू पछि गएर गर्ने के सोच राख्नुभयो?
यस्तो हुन्छ किराँती हामी यो खम्बु राईहरूको चाहिँ यो साकेला यो उँधौली हो र उँधौलीको वास्तवमै भन्नु हो भने आजसम्म मात्रै हो उँधौली गर्नुपर्ने कार्यक्रम र यसै कारण हामीले यसलाई यलोदुङ पनि हामीले जोडेका थियौँ र अहिले हामीले यो कार्यक्रम रद्द गरेका छौँ। र जति बेला हाम्रो उँभौली कार्यक्रम हुन्छ साकेवा पर्व हामीले सोचेका छौँ र कोभिड चाहिँ घटेर गयो र यहाँनिर सामान्य स्थिति आयो भने हामी साकेवा यसपालि चाहिँ गरौँ भनेर हामीले सोच गरेका छौँ। अब के हुन्छ यो चाहिँ अब समयले बताउँछ।
यो चाहिँ कुन चाहिँ महिनामा गरिन्छ?
यो हाम्रो तपाईँको फागुनदेखि चाहिँ हाम्रो साकेवा उँभौली सुरु हुन्छ हो र वैशाख, विशेष गरेर वैशाख महिनादेखि हाम्रो यो साकेवा सुरु हुन्छ र सायद हेरौँ हामीले अब के हुन्छ, समयले यो चाहिँ बताउनेछ।
गोरुबथान खण्ड समितिले एउटा यो तपाईँहरूले यो एउटा जुन माङखिम यहाँ बनाउनु भएको छ होइन, यस्तो माङखिम परिसरमा मात्रै यो सानो सानो तपाईँको साकेला साकेवा गरिन्छ भने के गरिन्छ भनेदेखि कि अन्य ठाउँमा जसमा गाउँघरतिर पनि यस्तो सानो सानो यो पूजापाठहरू गरिन्छ?
हजुर हजुर, यो साकेवा राईहरूको, खम्बु राईहरूको एउटा महान चाड हो र यो उँधौली र उँभौलीमा गरिँदै आइनेछ। यो वास्तवमा गर्नु भने यो गाउँ गाउँमा गरिनुपर्ने हो, घर घरमा गरिनुपर्ने हो। यो चाडहरू हाम्रो सिलीहरू प्रदर्शन गर्नुपर्ने हो है। तर अब यहाँनिर चाहिँ के भएको छ भने हाम्रो राईहरू हामी अलिकति सङ्गठित नभएको हुनाले हामीले यो हाम्रो बिलिँदै गएको परम्परा, संस्कार, संस्कृतिलाई चाहिँ केही जोगाड हुन्छ कि भनेर हामीले यो साकेवा अनि साकेलालाई चाहिँ मध्यनजर राखेर हामीले गराउँदै आएका छौँ। अब वास्तवमै भन्नु हो भने चाहिँ यो प्रत्येक गाउँमा गरिनुपर्ने थियो। अनि पहिला पहिला यो कालीखोलातिर पनि गरिँदै थियो, निमबस्तीतिर पनि गरिएको हामीले सुनेका छौँ, हेरेका छौँ, हामी पुगेका पनि छौँ।
तपाईँहरूले संस्कृति र परम्परालाई जगेरा गरेर राख्नको लागि यसपालि निकै तपाईँहरूले एउटा सभाहरू राख्नुभयो गोरुबथानभरि नै, यसको किन तपाईँहरूले राख्नुभएको?
वास्तवमै भन्नुपर्दा हामीले संस्थागत केकेआरएसएसले सालियाना नै यो कोभिडदेखि उता पहिला 2020देखि उता हामीले वास्तवमा वार्षिक सभाहरू अनि जनजागरण कार्यक्रमहरू अनि भेटघाटको कार्यक्रमको लागि हामीले प्रत्येक शाखामा हामीले गर्दै आएका थियौँ वास्तवमै भन्नु हो भने। तर अचानक 2020देखि चाहिँ हाम्रो यो क्रम, यो भेटघाटको क्रमहरू कोभिडले गर्दाखेरि भएको थिएन र यसपालि कोभिडको निकै राम्रो अब खुल्ला परिस्थिति भएको बेला चाहिँ हामीले त्यही मौका छोपेर हामीले चाहिँ यो जनजागरण भेटघाटको कार्यक्रम हामीले गर्दै आएका छौँ र समयमा पनि हामी आगामी दिनमा पनि हामी यसलाई जारी राख्नेछौँ।
गोरुबथानमा है अब जातिको कुरा गर्दा कति प्रतिशत चाहिँ तपाईँको राईहरू होला?
अब यसै त भन्नु सकिँदैन, तर पनि गोरुबथान खण्डमा भन्नै पर्दाखेरि हामी राईहरूको सायद 30देखिको 35% चाहिँ हामी राईहरू छौँ, यो चाहिँ हामी निश्चित रूपमा भन्न सक्छौँ।
सबै राईहरू यसरी किन जागरुक हुँदा होला? तपाईँको एउटा सोच हुन्छ नि।
अब यो हामी राईहरू भने चाहिँ पहिल्यैदेखिको अब भनेर ल्याउँछ नि, भनाइ छ कि राईहरू त त्यसै पनि चिसो हुन्छ अरे, यो बुढोलीहरूले भनेर आएको। अनि हाम्रो जति पनि संस्कार संस्कृति परम्पराहरू छ, भाषाहरू छ, यो चाहिँ हाम्रो मान्छेले नै यसलाई बिस्तार बिस्तार लट्याएर आफ्नो संस्कार संस्कृतिलाई चाहिँ आफैले जुन संरक्षण गर्नुपर्नेमा हामी अलिकति सर्टकटतिर गएका छौँ। यसले गर्दाखेरि पनि हो हाम्रो जुन यो आजको परिस्थिति भएको छ। वास्तवमै भन्नु हो भने हामी यति सबल र धनी संस्कार र संस्कृति अनि भाषा परम्परा भएको हामी गोर्खा जातिको एउटा राई जाति हौँ र हामीले हामीलाई नै राम्रोसँग निर्कुल नगरेको हुनाले आज यो भएको छ र हाम्रो संस्थाको जारी छ हामीले यसलाई बुझाउने र सबै राईहरूप्रति यो कुरो अलिकति भए पनि साकार रूपमा जनाउने हामीले चेष्टा जारी राखेका छौँ।
जति पनि नमस्ते गोरुबथान च्यानल हेरेर बस्नुहुने महानुभावहरू हुनुहुन्छ, केकेआरएस गोरुबथान खण्ड समितिको एउटा अध्यक्षको पदमा तपाईँ हुनुहुन्छ, आजको यो पर्व विषयमा के भन्न चाहनुहुन्छ?
आजको पर्व वास्तवमै मैले अघि नै भनिहालेँ कि यो पर्व हामी गोर्खा जातिहरूको निम्ति एउटा महान पर्व हो। यो गोर्खा जातिहरूको मात्रै नभएर सम्पूर्ण हिन्दू जातिहरूको निम्ति पनि यो एउटा माघे सङ्क्रान्तिको एउटा पर्व हो र यही पर्वकै दिनदेखि हामी राईहरू, खम्बु राईहरूको पनि हाम्रो यले सम्बत, यलेम्बर सम्बत हामी चालु भएको हुनाले हामी आजको यस दिनमा, यस सुखद दिनमा सम्पूर्ण राई खम्बु राईहरू मात्र नभएर सम्पूर्ण गोर्खा जातिलाई हामी यसको मङ्गलमय शुभेच्छा चढाउन चाहन्छौँ र आगामी दिनमा हाम्रो नयाँ वर्षले सबैलाई मङ्गलमय भएरै जाओस् भन्ने म यहाँबाट यो एउटा कामना गर्दछु।
मैले केकेआरएस गोरुबथान खण्ड समितिका अध्यक्ष निशान दास राईसँग पनि केही कुराकानी गरेँ र आजको यो कार्यक्रम सम्बन्धी विशेष यहाँ प्रोटोकलले गर्दा 50 जनादेखि बेसी उपस्थित हुन नदिने उहाँले भन्नुभयो र यहाँ 50 जनादेखि धेरै पनि छैन होला जस्तो मैले लागिरहेको छ। दुई चारजना बाहिर छन् र यो माङखिमभित्र अझै पनि यो पूजापाठ भइरहेको छ र सम्पूर्ण रिपोर्ट भने म नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई म प्रसारण गर्नेछु।